परमेश्वरका जनहरू सबैलाई जय मसीह छ। म तपाईलाई स्वागत गर्न चाहन्छु आजको यो बिहानीको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आजको दिनमा म तपाईलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ परमेश्वरबाट टाढा भएको महसुस गर्दै हुनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा यस्तो महसुस गर्दै हुनुहुन्छ जति परमेश्वरको नजिक पुग्न खोजे तापनि पुग्न नसकेको जस्तो, परमेश्वरको उपस्थितिको महसुस नगरेको महसुस गर्दै हुनुहुन्छ? प्रिय विश्वासीहरू, म भन्न चाहन्छु, एउटा कुराले यो गर्छ हाम्रो जीवनमा, त्यो कुरा हो पापले गर्दा। हुनसक्छ कतिपटक हामी पाप गर्छौँ र हामी परमेश्वरबाट टाढा भएको महसुस गर्छौँ। हाम्रो जीवनमा कतिपटक हुनसक्छ हामी जानी जानी र कतिपटक भुलमा हामी कति कुराहरू गर्छौँ जसले गर्दा हामीलाई लाग्छ कि मैले ठुलो अपराध गरेको छु, पाप गरेको छु, अब म परमेश्वरको नजिकमा पुग्न सक्दैन, अब म परमेश्वरको छेउमा पुग्न सक्दैन, अब परमेश्वरले मेरो प्रार्थना सुन्नु हुँदैन र परमेश्वरबाट डिस्कनेक्ट भएको, परमेश्वरबाट सम्बन्ध टुटेको हामी कतिपटक महसुस गर्छौँ। प्रिय विश्वासीहरू, म तपाईँलाई आजको दिनमा भन्न चाहन्छु, यदि त्यसो भएको छ भने तपाईँ चिन्ता नमान्नुहोस्, तपाईँ फिक्री नगर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वर तपाईँलाई सहायता गर्नेवाला हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँको पक्षमा हुनुहुन्छ। यो बिहानीको समयमा म तपाईँलाई भन्दैछु कि परमेश्वरले तपाईँलाई सम्हाल्नुहुनेछ। परमेश्वरले तपाईँलाई त्यो समस्याबाट बाहिर निकाल्नुहुनेछ। हेर्नुहोस्, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। कतिपटक हामी परमेश्वर हामीसँग रिसाउनु भएको छ क्या हो? सधैँ जब हामी सानो सानो गल्ती गर्छौँ, जब सानो भुल गर्छौँ, ओ परमेश्वर अब मसँग रिसाउनु भएको छ, मलाई परमेश्वरले दण्ड दिनुहुन्छ जस्तो विचारहरू आउँछ र जसले गर्दाखेरि हामी परमेश्वरबाट हाम्रो सम्बन्ध टाढा हुन्छ, हामी परमेश्वरसँग जोडिन सक्दैनौँ। तर म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँसँग रिसाउनु भएको छैन। येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँलाई त्यो कुराबाट निकाल्न चाहनुहुन्छ र तपाईँलाई उहाँले निकाल्नुहुनेछ। यदि हामी बाइबलमा पहिलो यूहन्ना त्यसको 2 अध्याय त्यसको 1 पदमा हामी पढ्यौँ भने त्यहाँ यसरी लेखेको छ, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। हेर्नुहोस् त विश्वासीहरू, कति अचम्मको वचन यहाँ लेखिएको छ। यहाँ परमेश्वरको दासले भन्दै हुनुहुन्छ कि मैले तिमीहरूलाई यो वचन यस कारण लेखिरहेको छैन कि तिमीहरू पापमा फस। हे मेरा बालकहरू, हे मेरा विश्वासीहरू, हे दाजुभाइहरू, दिदीबहिनीहरू, परमेश्वरको वचनले यहाँ भन्दै हुनुहुन्छ कि मैले तिमीलाई यो वचन, यो रहस्य जुन तिमीलाई बताउन गइरहेको छु, तिमीहरूले पाप गर, पापमा तिमीहरू पुरै लुप्त हौ, तिमी पापमा पुरै फस भनेर लेखेको छैन। तर मैले यस कारणले लेखिरहेको छु कि यदि तिमीले पाप गर्यौ भने पनि परमेश्वरले एकजना राख्नु भएको छ जो तपाईँको पक्षमा हुनुहुन्छ, जसले तपाईँ पापमा फस्नुभयो भने तपाईँलाई सहायता गर्नुहुनेछ, तपाईँलाई निकाल्नुहुनेछ, तपाईँलाई सम्हाल्नुहुनेछ। हेर्नुहोस् विश्वासीहरू, कतिपटक जब हामी पापमा फस्छौँ त्यो कुराले हामी अझै पापमा फस्दै जान्छौँ अनि परमेश्वरबाट सम्बन्ध टाढा हुन्छ, हामी भित्र आत्मगलानी हुन्छ, हामी चाहिँ भित्रभित्र हामी म पापी हुँ, म गल्ती गरेको छु भनेर दोष दिन्छ। हेर्नुहोस्, परमेश्वरले दोष दिनु हुँदैन तपाईँलाई, येशू ख्रीष्टले तपाईँलाई दोष दिनु हुँदैन। येशू ख्रीष्ट तपाईँको पक्षमा हुनुहुन्छ र म बिहान तपाईँलाई भन्न चाहन्छु कि येशू ख्रीष्ट तपाईँको वकिल हुनुहुन्छ। यदि विश्वास गर्नुहुन्छ भने कमेन्ट सेक्सनमा गएर आमेन लेख्नुहोस्। येशू ख्रीष्ट हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ वकिल हुनुहुन्छ, तपाईँको पक्षमा उहाँ लड्दै हुनुहुन्छ, लड्नु भएको छ। जब हामी पाप गर्छौँ, दोष दिनेवाला शैतान छ, शैतानले दोष दिन्छ, ओ तैँले गल्ती गरेस्, अब त परमेश्वरको ग्रहण योग्य हुन सक्दैनस्, त कहिले पनि आत्मिकी विश्वासी हुन सक्दैनस्, कहिले पनि त परमेश्वरको नजिकमा हुन सक्दैनस्, त चाहिँ गल्ती गर्छस्, पापी होस् भनेर आत्मा गलानी हालेर हामीलाई दोष दिएर उसले परमेश्वरबाट टाढा हामीलाई बनाउन चाहन्छ। यो बिहानीको समयमा म तपाईँलाई भन्दैछु, तपाईँको जीवनमा कुनै पनि कुरा छ, परमेश्वर कहाँ ल्याउनुहोस्। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँको पक्षमा हुनुहुन्छ। यदि हामी यो संसारको कुराहरू हेऱ्यौँ भने यो संसारमा के हुन्छ? मानौँ तपाईँ कुनै कुरामा फस्नुभयो, तपाईँको केस चल्दैछ अदालतमा, तपाईँले के गर्नुपर्छ? तपाईँले सबभन्दा पहिला एउटा वकिल कहाँ जानुपर्छ। तपाईँ वकिल कहाँ जानुहुन्छ र त्यहाँ गएर तपाईँले आफ्नो सबै कुरा वकिललाई बताउनुहुन्छ। हेर्नु, सबै कुरा बताउनुहुन्छ, सबै कुरा बताउनुपर्छ र सत्य सत्य बताउनुपर्छ। तब मात्रै तपाईँको केस राम्रोसँग बुझेर तपाईँको पक्षबाट त्यो वकिल लडेर तपाईँलाई विजय दिलाउन सक्छन्। त्यस्तै गरेर यहाँ वचनमा हेर्नुहोस्, येशू ख्रीष्ट तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँको विपरीत, तपाईँको विरोधमा हुनुहुन्न। जब गल्ती गर्नुहुन्छ तपाईँ आफ्नो कोठामा जानुहोस्, आफ्नो घुँडा टेक्नुहोस् र येशू ख्रीष्ट कहाँ गएर सबै कुरा उहाँलाई बताउनुहोस्। भन्नुहोस्, येशू ख्रीष्ट, यो ठाउँमा म गलत गरेको छु, यो ठाउँमा मैले यो गरेको छु, मलाई तपाईँले बचाउन सक्नुहुन्छ, मैले मेरो पापहरू क्षमा गर्नुहोस्। तपाईँले येशू ख्रीष्टलाई त्यो बताउनुहोस्। जब तपाईँले आफ्नो यो कुरा येशू ख्रीष्ट कहाँ ल्याउनु हुनेछ, जब येशू ख्रीष्टलाई तपाईँले बताउनु हुनेछ, येशू ख्रीष्टले तपाईँको सबै कुराहरू क्षमा गर्नुहुनेछ, तपाईँलाई फेरि नयाँ बनाउनु हुनेछ, तपाईँ भित्रको कुराहरू उहाँले निकाल्नुहुनेछ। प्रिय विश्वासीहरू, म भन्दैछु तपाईँलाई यो बिहानीमा तपाईँले आत्मग्लानि नगर्नुहोस्। कुनै गल्तीको कारण, पापको कारण अझै टाढा नजानुहोस्, तर यो बिहानीमा आफ्नो हातहरू उचाल्दै येशूलाई भन्नुहोस्, येशू, म तपाईँको अगाडि यो सबै कुराहरू ल्याउँदछु। यदि हामी बाइबलमा हेऱ्यौँ भने पहिलो यूहन्ना 1 अध्याय त्यसको 9 पदमा यसरी लेखेको छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हेर्नुहोस् कति असल वचन यहाँ लेखेको छ। यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने, यदि हामीले आफ्नो सबै अधर्महरू येशू ख्रीष्ट कहाँ ल्यायो भने उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। उहाँले हाम्रो सबै कुराहरू क्रुसमा लग्नुभयो, आफ्नो रगत बगाइसक्नु भएको छ। अब केवल हामी आफ्नो अधर्महरू येशू ख्रीष्ट कहाँ लग्न आवश्यक छ र उहाँ कहाँ जानु आवश्यक छ र भन्नुपर्छ, येशू मलाई तपाईँले क्षमा गर्नुहोस्। जब तपाईँले यो गर्नुहुन्छ, तपाईँले आफू ताजा भएको महसुस गर्नुहुनेछ, तपाईँमा आनन्द आउनेछ, तपाईँमा दोषमुक्त एउटा आत्मा आउनेछ, तपाईँ खुसी हुनुहुनेछ, तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो हुनेछ। र यो बिहानीको समयमा यदि तपाईँको जीवनमा गल्तीको कारणले, पापको कारणले तपाईँ टाढा भएको महसुस गर्दै हुनुहुन्छ भने तपाईँको लागि आशा छ। येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ, तपाईँको वकिल हुनुहुन्छ। तपाईँ उहाँको छेउमा आउनुहोस्, आफ्नो पापहरू स्वीकार गर्नुहोस् र उहाँले क्षमा गर्नुहुनेछ। 1 तिमोथी 2:5 पदमा, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। हेर्नुहोस् विश्वासीहरू, यहाँ बाइबलमा सफा रूपमा भनेको छ कि येशू ख्रीष्ट हामी र परमेश्वरको बीचमा मध्यस्थकर्ता हुनुहुन्छ। उहाँले हाम्रो कुराहरू लगेर परमेश्वरको अगाडि राख्नुहुन्छ। तपाईँको कुनै पनि कुराहरू छ, येशू ख्रीष्ट कहाँ ल्याउनुहोस्। उहाँले तपाईँको पक्षमा भएर लड्नुहुनेछ, तपाईँको पापहरू क्षमा गर्नुहुनेछ। हेर्नुहोस्, परमेश्वरको वचन रोमी 8 अध्याय त्यसको 33 पदमा यस प्रकारले लेखेको छ, परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने आमेन, आमेन। हेर्नुहोस् कति शक्तिशाली वचन छ। परमेश्वरका चुनिएका जनहरूलाई दोष लगाउने कसले सक्छ? परमेश्वरले नै हामीलाई धर्मी ठहराउनु भएको छ। परमेश्वरले तपाईँको पापहरू क्षमा गर्नुभएको छ। यो बिहानीमा परमेश्वरको अगाडि ल्याउनुहोस्, येशूको अगाडि ल्याउनुहोस् र याद राख्नुहोस्, येशू तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँको सबै पापहरू उहाँले लिनुहुनेछ। तपाईँको वकिल हुनुहुन्छ। तपाईँको कुराहरू क्षमा गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई यो बिहानीको प्रार्थनाको वचनबाट आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी प्रार्थना गर्नुभन्दा अगाडि एउटा सानो आराधनाको समयमा जानेछौँ। परमेश्वरको उपस्थितिलाई हामी बोलाउनेछौँ। जब हामी यो गर्नेछौँ, परमेश्वरले हामीलाई छुनुहुनेछ। तपाईँ सबैजना त्यो आराधनामा जोडिन सक्नुहुन्छ। आफ्नो आँखाहरू बन्द गर्दै जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँ सुन्न सक्नुहुन्छ। यदि आउँछ भने त्यो गीत तपाईँले गाउन सक्नुहुन्छ। आउनुहोस्, हामी आराधनाको समयमा जानेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हामीसँग प्रार्थनामा हरेकजना जो पनि जोडिनु भएको छ, तपाईँलाई जुन पनि ठाउँमा समस्या भए तापनि तपाईँ ख्रीष्ट येशूसँग भएर हिँड्नुभयो भने परमेश्वरसँग कुनै पनि कुरा असम्भव छैन। उत्साहित हुनुहोस्, निराश नहुनुहोस्। परमेश्वरको अनुग्रहमा तपाईहरूलाई प्रभुले छोप्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, यतिखेर हामी तपाईँको सामु आउँदछौँ। तपाईँ ख्रीष्ट येशू दयालु परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ निगाह गर्ने परमप्रभु हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। त्यसैले आज परमप्रभु हामी तपाईँको समक्ष आउँदछौँ।
यतिखेर जसलाई पनि जुन पनि समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्मै जति पनि समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। तपाईँ येशूको अनुग्रह, अभिषेक र चङ्गाई हरेकको जीवनमा म लगाउँदछु। शिरको टुप्पोबाट पैतालाका नङसम्मै जति पनि रोगहरू छन्, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। कोखमा भएका बाँझापनलाई तपाईँले छुनुहोस् र तपाईँको चङ्गाई पठाउनुहोस्। विजयीको, अनुग्रहको, छुटकाराको घोषणा म गर्दछु। परमप्रभु परमेश्वर, म प्रार्थना गर्छु आज जसको पनि जीवनमा समस्या छ, उहाँहरूको जीवनमा परमप्रभु कुनै पनि कुराबाट उहाँहरू ग्रसित हुनुभएको छ, गाह्रो अवस्थामा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छु यतिखेर जसले पनि प्रार्थना गर्नुभएको छ घर घडेरीको लागि, परमेश्वर आर्थिक समस्यामा हुनुहुन्छ, जागिर पाउनु भएको छैन, परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीमा गाह्रो अवस्थामा हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस्। पिता, जसको पनि नयाँ व्यापार व्यवसाय छ, तपाईँले छोएर आशिष दिनुहोस्। पिता परमप्रभु परमेश्वर तपाईँ भला हुनुहुन्छ। यतिखेर माया नेपाली, मन्जु तमाङ अनि निम्कित लेप्चाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक माग्दछु। मन्जु तमाङको छोरा जुबिन तमाङको लागि म प्रार्थना गर्छु, आशिष दिनुहोस्। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि म प्रार्थना गर्छु, परमेश्वर तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजय दिनुहोस्। मेघा सुनार, फुलबहादुर तमाङ, नीलम राई, ग्लोरी जोशी अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। मेघा सुनारको छोरी फुलबहादुर तमाङको लागि चङ्गाईको लागि प्रार्थना गर्छौँ र नीलम राई र ग्लोरी जोशीको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। सुरेन्द्र कार्की, धर्मेन्द्र चौधरी अनि सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि यतिखेर प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। हेम कुमार गुरुङ, बेलबहादुर थापा, उत्तम घिमिरे, राजन पुन, कृष्णा थापा, सोम प्रकाश चौधरी अनि प्रेमको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, छुटकारा अनि अभिषेक माग्दछौँ। शशिराम सुनार, देवु सुनार, रेणुका विश्वकर्मा, लक्ष्मी छेत्री अनि रेणुका छेत्रीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा भएको हताशपन, जुन पनि रोग छ, समस्या छ, चिन्ता छ, फिक्री छ, ख्रीष्ट येशूको नाउँमा विजयको घोषणा गर्दछु। सेड्रिनाको लागि प्रार्थना गर्छु। पिता तपाईँको चङ्गाई पठाउनुहोस्, अभिषेक पठाउनुहोस्, विजय दिनुहोस् र छुटकारा दिनुहोस्। नीलम शङ्करको लागि प्रार्थना गर्छु, उहाँको भाइको निम्ति प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। सारा परिवारको छोराको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। रिता केसीको लागि प्रार्थना गर्छु, उहाँको घुँडामा जे पनि समस्या छ येशू प्रभु तपाईँले छोएर निको पार्नुहोस्। इन्दु तमाङ, शकुन्तला गुरुङ, वन्दना सेवाको लागि प्रार्थना गर्छु। शकुन्तला गुरुङको समस्या छ परमप्रभु, त्यो घुँडामा तपाईँ ख्रीष्ट येशूले छोएर अनुग्रह गर्नुहोस्। इन्दु तमाङ र वन्दना सेवाको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। यतिखेर अमृता बिसुङ्की, देवी सरा सिंह थापा नानु अनि कृष्णबहादुर थापाको लागि प्रार्थना गर्छु। पिता तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्। प्रार्थना गर्छु यतिखेर जुए खुसी बस्याल अनि ईशान रुचालको लागि, उनी दुवैजनालाई तपाईँ ख्रीष्ट येशूको चङ्गाईको लागि धन्यवाद छ। यतिखेर ईशानको जुन पनि लेफ्ट राइट जुन लङ्समा पनि औ परमप्रभु त्यो लङ्समा भएको इन्फेक्सनलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजय दिनुहोस्। जुन पनि औषधि उपचार हुँदैछ त्यो औषधि उपचारलाई छोएर तपाईँ येशू ख्रीष्टको नाउँमा विजयको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु। आज जो पनि समस्यामा हुनुहुन्छ, चिन्तामा, एङ्जाइटीमा, फिक्रीमा, जुन पनि कुराले हुनुहुन्छ, तपाईँको शान्ति र तपाईँको सुरक्षा उहाँहरूको जीवनमा आएको होस्। परमप्रभु आज बिस्तारामा लेट्दा परमप्रभु तपाईँको अनन्तको आनन्द र शान्तिले उहाँहरूलाई ढाक्नु भएको होस्। पिता आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्दछु। पिता तपाईँलाई धन्यवाद चढाउँदछु ख्रीष्ट येशू तपाईँले गर्नुभएको प्रेमको लागि र आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।